आज कस्तो खालको भिडियो बन्छ भने तपाईहरु भिडियो बनाउनु तयार हो नि?
तयार
तयार हो,
तयार हो?
तयार।
तयार हो।
अस्ति
यता हेरेर बोल्नु क्या।
जता हेरे नि हेर्नु, यहाँ सुन्नु ठिक दाइ सुन्नु होइन। अस्ति तपाईहरुले हाम्रो धरानको मेयर हर्क साम्पाङको बारेमा केही कुराहरू राख्नुभयो।
हजुर।
हेर्दै मुलाहरू चोरहरू जस्तो छ अरे। ल MINGSHERPA Ming शेर्पाले भनेको चाहिँ,
हेरे के त्यो
मिङ शेर्पाले चाहिँ तपाईहरु माझ कस्तो कमेन्ट गर्नुभएको छ भने हेर्दै मुलाहरू चोरहरू जस्तो छन्। के भन्नुहुन्छ?
के भन्नु? अब उसले चोर भने चोरै छ होइन, ऊ मात्र सत्य भन्छ कहिलेकाहीँ, हामीलाई चाहिँ कमेन्ट गर्दाखेरि चोर भन्ने, कसको के चोर छ हामीले?
आज कस्तो खालको भिडियो बन्छ भने तपाईहरु भिडियो बनाउनु तयार हो नि?
तयार
तयार हो,
तयार हो?
तयार।
तयार हो।
अस्ति
यता हेरेर बोल्नु क्या।
जता हेरे नि हेर्नु, यहाँ सुन्नु ठिक दाइ सुन्नु होइन। अस्ति तपाईहरुले हाम्रो धरानको मेयर हर्क साम्पाङको बारेमा केही कुराहरू राख्नुभयो
हजुर।
हो?
हो, याद छ, याद छ।
याद छ नि? के राखे कसो राखे याद छ नि? छ होइन? ल आज यसै विषयलाई हामीले जोडेर फेरि भिडियो बनाउँछौँ। तपाईहरुले त्यो अस्ति बोलेको भिडियोमा आएको प्रतिक्रिया हेर्नु भएको छ?
छैन, मैले हेरेँ,
हेरेको छु मैले, अलिकति हेरेँ,
तपाईँले हेरेछ?
मैले हेरेको छु, म गरेको छु।
तपाईँले हेरेछ? हेरेको छैन होइन? के कस्तो आयो प्रतिक्रियाहरू थाहा छ?
छैन,
थाहा छैन तपाईँलाई?
थाहा छैन,
थाहा चाहिँ छैन, मतलब गरेनन्।
अर्को चाहिँ
मतलब गरेको छ त्यसमा अलिकति याद।
आफूले बोलेको भिडियोमा कस्तो प्रतिक्रिया आउँछ, सुझाव के आउँछ, सल्लाह के आउँछ, त्यो हेर्नु पर्दैन।
पर्ने हो, तर हामी मिस्टेक त्यो त मिलेन, अलिकति मिस्टेक भयो, मैले हेरेँ बिर्सेछु है।
बोल्दिने छोडिदिने।
आफ्नो भिडियो नहेर्ने हुँ?
अनि
आफ्नो भिडियो हेर्नु पर्दैन? के कमेन्ट आयो?
अब
धरानबाट पुरै तालीको गालीको वर्षा आएको छ, त्यसलाई सच्याउनु परेन, ख्याल गर्नु परेन।
हो
अब आजको भिडियोमा तपाईँहरूको भिडियोको अस्तिको अन्तर्वार्तामा के प्रतिक्रिया आएछ होइन, त्यो सुझाव सल्लाह के आएछ त्यो मैले तपाईँहरूको एकछिन हेर्छु, तपाईँहरूलाई सुनाउने छु।
हो।
त्यसको एक एक उत्तर तपाईँहरूले दिनुपर्छ।
ल रेडी छ।
ओके, रेडी
ए
रेडी, ओके ओके छ, रेडी छ।
छ? जस्तो प्रतिक्रिया आयो नि मैले सुनाइदिन्छु तपाईँहरूलाई, यसो आएछ यस्तो आएछ भन्छु, तपाईँहरूले त्यसलाई सुधार्ने हो कि राम्रो आएछ कि के आएछ, ल गाली आएछ कि ताली आएछ, अनि आज के भन्नुहुन्छ तपाईँहरूले अन्तर्वार्तामा के कुराहरू राख्दा कसैलाई अपमान हुने, कसैलाई होचपेच हुने भनौँ अथवा तपाईँको भन्न नहुने, कानुनमा रहेर संविधानमा रहेर तपाईँहरूले बोल्नुपर्छ है। जे पाए त्यो रफ शब्दहरू प्रयोग नगर्ने है,
हुन्छ।
मिलाएर। अब दर्शकहरूले त बुझेका छैनन्, कानुन बुझ्न बाँकी छ, यस्तो लेख्नुहुन्न भन्ने कुरा होइन, लेखे हुन सक्छन्, हामीले त हेरेका छौँ, मैले हेरेको छु। त्यही भएर तपाईँहरूको अस्तिको अन्तर्वार्ताको भिडियोको कमेन्टहरू म पढेर सुनाउँछु, तपाईँहरूले त्यसको आज रिप्लाई दिने है।
ल के
हर्क साम्पाङलाई दिने हो कि हर्क साम्पाङको समर्थकलाई दिने हो कि
कि माओवादीले दिने हो?
माओवादी नै हो राम्रो हो भन्ने हो कि? तपाईँ त अस्ति माओवादी राम्रो भने नि त है, प्रचण्डले कारवाही गर्छ हर्क साम्पाङलाई भन्नुहुन्थ्यो है।
हो भनेको छु, हो हो भनेको छ। हजुर,
आज त्यही भन्नुहुन्छ कि सफार्नुहुन्छ? अब अहिले म प्रतिक्रिया सुनाउँछु तपाईँलाई, के भन्नुहुन्छ आज?
अहिले सफार्नु खोज्ने चाहिँ काम गर्नु पर्यो, सधैँ लडाइँ गरेर त भएन नि, यो
लडाइँ चाहिँ नगर्ने, सधैँ
नगर्ने अहिले गर्नु उँभो लाग्दैन।
लडाइँ गरेर उँभो लाग्दैन। तपाईँ केही सपार्नुहुन्छ कि आज अर्कै बोल्नुहुन्छ कि उही नै हो हर्क साम्पाङ नै ठिक छ, हर्क साम्पाङ जस्तोले गर्दा यो देश बनिरहेको छ, धरान बनेको छ भन्न चाहनुहुन्छ के भन्नुहुन्छ होला?
होइन, मैले भनेको होइन,
के चेन्ज गर्ने आज परिवर्तन केही छ?
अब मैले भन्नु खोजेको चाहिँ सहर सिटी बनाउने जुन प्रक्रियामा लाग्नु भएको छ नि हाम्रो मेयरहरू, अब यस्ता मेयरहरू चाहिँ हाम्रो नेपालमा चाहिँ आवश्यक छ, खाँचो छ भन्ने मलाई लाग्छ। मैले त्यो विषयमा मैले कुरा गरिरहेको छु।
त्यसलाई केही तपाईँ नसच्याउनु, माओवादीपट्टि नजाने तपाईँहरू,
म माओवादी पार्टीप्रति लाग्दिनँ, म त स्वतन्त्रपट्टि लाग्ने हो।
तपाईँ स्वतन्त्रपट्टि नै, तपाईँ चाहिँ स्वतन्त्रमा जाने कि उहाँको पक्षतिर जाने कि तपाईँ आफै अडिङ हुने लाल सलाम कमरेड प्रचण्ड नै ठिक छ, हर्क साम्पाङ ठिक छैन भन्नेमा जाने त?
म अर्को सामानलाई ठिक छैन भन्छु होइन, प्रचण्ड नाम प्रचण्ड भनेको झनै एकदम लडेर यो हामी जङ्गल जङ्गल भाग्ने बसेको थियो मान्छेहरू होइन, बस्दाखेरि त्यो कसरी उँभो लगाएर यहाँ आएर बसेर यहाँ खुल्ला पन्छी गरेर बस्यो। हामी पनि खुल्ला पन्छी गरेर बसौँ न, सडक राम्रो होस्, धारापानी मजासँग खान पाओस्।
अनि हर्क साम्पाङले नि त त्यस्तै श्रम गरिराखेका छन्, धरान राम्रो बनाइराखेका छन्, सभा बनाइराखेको छन्। अब तपाईँ प्रचण्डपट्टि नै किन लागिरहनु भएको छ?
होइन,
प्रचण्ड तपाईँ माओवादीकै मान्छे हो पहिला।
उता होइन, पहिलेदेखि म उतैको हो। अहिले चाहिँ किनभने उसले मात्रै उता मात्रै हेरेर भएन नि, यता पनि हेर्नु पऱ्यो नि, हाम्रो पनि यता
आर्मीको ड्रेस लाएर माओवादीको उखान बयान गर्ने तपाईँ?
ए यो आर्मीको कि माओवादीको मलाई त थाहा छैन है।
यो त माओवादी पहिला यस्तै ड्रेस थियो माओवादी,
पहिला माओवादी यस्तै यस्तै थियो के हो?
यस्तै ड्रेस थियो नि त, अनि यस्तै ड्रेस थियो नि त।
माओवादी यस्तै ड्रेस थियो।
पहिला त यस्तै यस्तै थियो के हो?
सम्झनामा लाग्यो सरले होइन,
ल भन्नुहोस् है।
होइन, होइन, अब त्यति बेला भाग्दाखेरि आर्मी हो कि प्रतन्त्रको ड्रेस हो कि हरियोमा अब भाग्नु पर्दाखेरि के अन्त अब
सम्झनामा लाग्यो भनौँ तपाईँले देश
जे भने आज हामी दर्शकको देश तथा विदेशमा रहेर बसेका दर्शकहरूको कमेन्ट, प्रतिक्रिया, सुझाव, सल्लाह तपाईँहरूलाई सुनाउँछौँ है।
ल
तपाईँहरू धैर्य भएर सुन्नु होला, नआत्तिनु होला, नमात्तिनु होला, नभाग्नु होला पनि।
भाग्दैन,
भाग्दैन हामी।
कि भाग्नुहुन्छ?
किन भाग्ने?
कमेन्टबाट त भाग्नु हो भने भोलि हर्क साम्पाङबाटै फोन डाइरेक्ट आयो भने के गर्नु?
हजुर,
हर्क साम्पाङबाटै तपाईँलाई फोन आयो भने के भन्नुहुन्छ?
फोन हामीले के गल्ती गरेछ र? गल्ती गरे भए पो के गल्ती गरेको छु र हामीले?
उता हेरेर भनिदिनुहोस् त ल।
होइन, गल्ती गरे भए पो भाग्नलाई
लोकतन्त्र गणतन्त्रमा बोल्न पाइन्छ भने हो, त्यही भएर बोलिन्छ भन्ने कुरो।
पाइन्छ, बोलिन्छ, बोलिन्छ, पाइन्छ। किन त्यसो यो मन्दिर नेताहरू किन मुखामुखी लाएर झगडा गर्छ?
मलाई जो राम्रो लाग्छ त्यही राम्रो हो भन्छु भन्ने कुरा हो तपाईँको, त्यही नै हो।
होइन, त्यही हो मेरो विषय त हो। किन त्यसो भए त मञ्चमा किन फलाना चोर, प्रचण्ड चोर, सबै चोर हो, ज्ञानेन्द्र चोर भनेर भनिन्छ त? सबैले बोल्न अधिकार छ।
तपाईँ के भन्नुहुन्छ?
मैले चाहिँ के भन्नु, मैले के भन्नु पर्यो भने म चाहिँ के भने पार्टीहरूले चाहिँ काम गर्न सकेनन्, चाहे माओवादी, चाहे नेपाली काङ्ग्रेस, चाहे एमाले होइन, सब कार्यकर्ता पाल्दा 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 देश कङ्गाल पाले। अनि त्यही कारण स्वतन्त्रै आउनै पर्छ यो विकासको लागि। त्यो भनौँ न अब गाउँदेखि सिटीसम्म जति पनि विकास हुन्छ नि त्यसको लागि चाहिँ स्वतन्त्र बाहेक कुनै पनि काम,
पानी खान चाहिँ स्वतन्त्रै आउन पर्दो रहेछ भन्नुहुन्छ?
पानी खानादेखि लिएर गएर तपाईँको रोडहरूदेखि लिएर विकास जति छ नि, भौतिक निर्माण छ नि, भौतिक निर्माणहरू त्यो। अब हामी अहिलेको समयमा के भन्छ भने अब सुन्नुहोस् न, अब हामी के अब हामी केमा जान चाहेको छौँ भन्दा त्यो कमरेडले बोलेको त्यो के भन्छ त्यो लेनिनवाद होइन, लेनिनवाद, मार्क्सवाद होइन, अनि यो नेपाली काङ्ग्रेसले ल्याएको सिद्धान्तहरू जुन यो स्वतन्त्र के के भन्छ नि यो आएको छ नि, हामीलाई त्यो चाहिएन।
अलि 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 मार्क्सवाद, लेनिनवाद के के भन्छन्?
हाम्रो त भौतिकवाद, हाम्रो भौतिक चाहिँ सम्भावना चाहियो कि त्यो भाषण ठोक्ने होइन, तपाईँको सर होइन मञ्चमा बढी भाषण ठोक्ने, यो फलाना यस्तो भनी उस्तो भनी, अनि जहिले नै सबै त्यो जहिले पनि पार्टी मात्रै पूजा गरेर राख्ने हामीले। सर भन्नु त, पार्टी मात्रै पूजा राख्ने, पार्टी मात्रै पूजा
पार्टीबाट यो देश उँभो लागेन भन्नुहुन्छ?
पार्टी पूजा
राख्ने हामीले, अनि
पार्टीबाट उँभो लागेन भन्ने हुनुहुन्छ त यो देश। तपाईँ पार्टीको पक्षमा लागिरहनु भएको छ के हो?
पार्टी पूजा राख्ने सधैँ हामीले।
म पार्टीको पछि लाग्यो, लाग्दा लाग्दा पनि
माओवादी पार्टीको पक्षमा लागिरहनु भएको छ, पार्टीले के गरेन भन्दै हुनुहुन्छ, उहाँ स्वतन्त्रको पक्षमा लागिरहनु भएको छ।
स्वतन्त्र
हर्क साम्पाङ बालेन ठिक छ भन्ने कुरो तपाईँको होइन?
हर्क साम्पाङ, बालेन अनि गोपी हमाल होइन, गोपी हमाल पनि चिन्छौँ
गोपी हमाल पनि चिन्नुहुन्छ?
बालेन शाहले राम्रोसँग गरिरहेको थियो, गर्दा गर्दा कसैले बालेन शाह पनि नराम्रो छ भन्छ, अब धेरै 50%ले बालेन शाह ठिक छ भन्छ, अनि उसले पनि गाली गर्छ।
ए ए
रवि लामिछाने चोर भनेर किन बयान गर्छ त? रत्न वर्मा उभिन्छ किन? कसैले राम्रो छ भन्छ, कसैले रवि लामिछाने चोर भन्छ, के कारण भनेर त हामीले चाहिँ के
ए त्यसो भए तपाईँको कुरा त हर्क साम्पाङ पनि ठिक छ भन्छ कसैले, कसैले ठिक छैन भन्छ।
अनि
कुरो त जायजै आयो के हो?
हो, त्यही त मैले भन्दैछु त। अब
कसैले राम्रो भन्छ रे, कसैले नराम्रो भन्छ रे, पाइयो होला नि त त्यो त, पाएन।
होइन, अब पाइयो, अब सबैले यो सबैले सबै चिज मान्छ र सबैले सबै चिज राम्रो छ भन्छ भन्ने छैन कि यो समाजमा होइन।
दर्शकबिन, हामीले निरन्तर रूपमा तपाईँहरूमाझ देशमा घट्ने गरेका अन्याय, अत्याचार, विकृति, विसङ्गतिको बारेमा निरन्तर रूपमा आवाज उठाइरहेका छौँ। कसले के भन्छ, कसो भन्छ, कसले देशको लागि के गरे, जनताको लागि के गरे, न्याय अन्याय कस्तो गरे भन्ने कुरा हामीले देखाइरहेका छौँ। विभिन्न नागरिकहरूको प्रतिक्रिया पनि राखिरहेका छौँ। त्यसै अनुसार हामीले केही दिन अगाडि धरानका मेयर हर्क साम्पाङले राखेको अभिव्यक्तिबारे अलिकता चित्त नबुझेर हामीले धेरैजनासँग सोधपुछ गऱ्यौँ, बुझ्न खोज्यौँ।
मेयर हर्क साम्पाङ तपाईलाई कस्तो लाग्छ, के लाग्छ, उहाँको कार्य कस्तो छ, के छ, ठिक छ कि छैन, अनि उहाँले बोलेका कुराहरू तपाईहरूलाई थाहा नै छ। देशको सबैभन्दा ठुलो पार्टी माओवादी पार्टीलाई सक्कली भन्न छोडेर नक्कली हो, खाओवादी हो, माओवादी छ र यो देशमा भन्दै गर्दा माओवादीका मान्छेहरूसँग पनि हामीले सोधपुछ गर्यौं, के भन्छन्, कसो भन्छन्, उहाँको कुरामा उहाँको अभिव्यक्तिमा ठिक छ भन्छन् कि छैन भन्छन् कि अथवा अहिलेसम्म गरेका हर्क साम्पाङको कार्य कस्तो छ त भन्ने तरिकाले सोधपुछ गर्दै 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 अगाडि बढिरहेका छौँ। र आज चाहिँ तपाईँहरूले गरेका प्रतिक्रिया, सुझाव, सल्लाह, कमेन्टलाई लिएर आज हामीले उहाँहरूले केही दिन अगाडि राखेको अन्तर्वार्ताको भिडियोको कमेन्टहरूलाई लिएर आज यो भिडियो तपाईँहरूमाझ पस्किराखेका छौँ। तपाईँहरूले हुन त कोहीले राम्रो सुझाव पनि दिइराख्नु भएको छ, कोहीले गाली ताली, यस्तै हो। समाजमा देशमा केही कार्य गरेर अगाडि बढ्दै जाँदा कहिले गाली आउँछ, कहिले ताली आउँछ, त्यो हामीले बुझेका छौँ, बुझ्नेछौँ पनि। र आज चाहिँ हामी त्यही विषयको कुराहरू तपाईँहरूमाझ लिएर आइराखेका छौँ। अब म यहाँ तपाईँहरूलाई होइन यो तपाईँहरूको कमेन्ट कस्तो आएछ के आएछ सुनाउँछु है।
हुन्छ।
सच्याउन पर्ने हो कि सच्याउन नपर्ने हो तपाईँहरूले बुझ्नु होला है। म हेर्छु अनि तपाईँहरूलाई सुनाउँछु है।
कस्तो आयो होला कमेन्ट?
राम्रै आयो होला नि, मलाई प्रचण्डको शपथमा छु म, थाहा छ?
सपोर्टमा
कस्तो आछ त्यहाँ तपाईँहरू नबान्नुहोस्, म सुनाउँछु ल, सुन्नुहोस् सुन्नुहोस् है, सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्।
भन्नु न।
ध्यान दिएर सुन्छ ल।
पहिलो कमेन्ट कस्तो रहेछ भने @DILBHA
Pulami,
Dilbahadur पुलामीले हर्कबाद जिन्दाबाद भनेर छन्। भनेपछि हाम्रो साइन्टिस्टको तर्फमै कुरो मिले जस्तो लाग्यो।
मिल्यो मिल्यो मिल्यो।
के लाग्छ तपाईँलाई, हर्क साम्पाङ जिन्दाबादै भन्ने कुरा आयो
हर्क साम्पाङ नै जिन्दाबाद हो भन्न चाहन्छु कि म।
हो?
अबको समय मेयरको छ क्या, मेयरको, पार्टीको छैन। अब जो जसले गर्छ मेयरले गर्छ, स्वतन्त्रकोले गर्छ के।
स्वतन्त्रको छ, स्वतन्त्रको छ भन्ने
पार्टी अब गयो, अब हेर्नुहोस् छ्याप छ्यापी अब चुनावमा अब आउनु नयाँ चुनावमा छ नि, स्वतन्त्रको आउँछ, पार्टी जम्मै गयो खोलामा, बुझ्नुभयो?
हो दाइ?
हेरौँला, हेरौँ हेरौँ, जान्छ त्यतिकै बयान गर्दैन हुन्छ।
गए त के हो? सुन्नु नि त दाइ, यहाँ हर्क दिलबहादुर पुलामीले हर्कबाद जिन्दाबाद भनेको छ, प्रचण्डवाद जिन्दाबाद त भनेन नि त। के भन्नुहुन्छ?
हामी पनि जिन्दाबाद भनिरहेको छ त, उनीहरू नभनेर हामी पनि जिन्दाबाद भनिरहेको छ त।
ए उनीहरूले नभने नि हामी भन्छु भन्ने कुरो।
हामी भन्छु, हामी पनि दुःखमा युद्धमा हिँड्ने मान्छे। अहिले दुई चार दिन सुख पायो भन्ने मान्छे हामी चाहिँ मुर्दाबाद हो नि प्रचण्डले उनीहरूले।
दिलबहादुर पुलामीलाई के भन्न चाहनुहुन्छ त तपाईँ?
उसलाई जिन्दाबाद भन्छु, पछि चाहिँ हामी पनि मुर्दाबाद भन्छु।
ए अहिले चाहिँ जेसुकै भन्नुहोस् उसले।
जेसुकै भन्नुहोस्।
ल त्यसो भए अर्को कमेन्ट सुनाउँछु म। माया MAYA माया, यो भन्नु त, माया NDRAKONGREN
Mahendra
Mahendra Kongren,
Kongren
Mahendra कोङ्ग्रेनले के लेख्नु भएको रहेछ भने यो
भुछुडेले
भुछुडेले फेरि अर्कै तरिकाले प्लानिङ गर्दै रहेछ। यो कसलाई भने हो, के भने हो, यो बुझ्न सकेनौँ। तपाईँहरूले कमेन्ट गर्दा स्पष्ट तरिकाले गरिदिनु होला, बुझ्ने तरिकाले कुरो। अनि अर्को KIRATOKHRABU के हो? किराँतो खर्बु, किराँतो खर्बु त होला नि होइन। कुरोको चुरो सरमसामा ठिक छ अरे, सारमसामा ठिक छ अरे।
कुरोको चुरो सारांशमा ठिक छ भनेर चाहिँ तपाईँहरूलाई धन्यवाद दिनुभयो उहाँहरूले।
दुवैजना कुरो ठिक छ अरे, बाँध्न पर्ने कुरो यहाँ केही देखिएको छैन है। अर्को कमेन्ट भनेको अब यो हेर्दै हेर्दै मुलाहरू चोरहरू जस्तो छ अरे। ल MINGSHERPA मिङ शेर्पाले भनेको चाहिँ,
हेरे के त्यो
मिङ शेर्पाले चाहिँ तपाईँहरूमा कस्तो कमेन्ट गर्नुभएको छ भने हेर्दै मुलाहरू चोरहरू जस्तो छन्, के भन्नुहुन्छ?
के भन्नु
अब उसले चोर भने चोरै छ होइन, ऊ मात्र सत्य भन्छ कहिलेकाहीँ। हामीलाई चाहिँ कमेन्ट गर्दाखेरि चोर भन्ने, कसको के चोर छ हामीले?
कमेन्ट त गर्न पाइयो नि त दाइ, कमेन्ट त गर्न पाइयो नि त।
हेर्दै चोरहरू जस्तो छ अरे।
कमेन्ट गर्न पाइयो, पायो भन्नेमा चोर छ भन्ने हामीलाई
चोर चाहिँ भन्न पाएन।
ठिकै छ भन, चोर चाहिँ भन्न पाउँदैन। के चोरा छ उसकोमा हामीले?
हामीले देश
के हो तपाईँले त हर्कको तारिफ गर्दा पनि हेर्दै चोरहरू जस्तो छ भने के हो, के भन्नुहुन्छ? ल
म चाहिँ त्यो मान्छेले के भन्न चाहन्छु भने त्यसले जे लेख्यो त्यसले नजानेर लेख्यो क्या सर।
ए नजानेर
देश बनाउने कुरा गरेको त्यो कमेन्टको कुरा नगर्नु सर, देश बनाउने कुरा यहाँ आएछ हो कि भन्नुहोस्, देश बनाउने कुरा आएछ क्या अहिले।
हो त्यसले चाहिँ चोर भनेर चाहिँ भन्नु, हेर्दै चोर जस्तो भन्नु पाइन्छ?
उसले भन्यो त अब के गर्ने हो, भन्नेले भन्न पायो तर हामी त चोर होइन नि।
पायो, जसलाई पायो त्यो कमेन्ट गरेर हुन्छ, ठिकै छ भाइहरू भन्ने कहाँ कहाँ
अब आज चोर भन्यो तपाईँहरूलाई भोलि डाका भन्ला, सही र नि?
कहाँ कहाँ भन्ला, भोलि चेलीबेटी चोर भन्ला, त्यो भन्न पाइन्छ भने।
अनि भोलि बलात्कारी भन्ला, के भन्नुहुन्छ, के गर्नुहुन्छ त्यति बेला?
अनि
यसलाई त
हेर्दै चोर जस्तो छ भनेर आए।
अनि
जसले अब भनौँ न, सुन्नु न, अब यो मान्छेले जसले चोर भन्यो नि,
सेन्डिस भन,
मिङ शेर्पाले भनेको
मिङ शेर्पाजीले भन्नुभयो, उहाँले जे जे आरोप लगाउनु भयो नि उहाँले त्यो ऊ पर्नु भयो क्या सर।
पछि उसलाई पनि कसरी कमेन्ट चेलीबेटी
होइन, तपाईँहरूले जस्तो प्रतिक्रिया आफ्नो ढङ्गले प्रतिक्रिया दिँदै गर्दा आफ्नो तर्कहरू राख्नुभयो होइन।
भयो त।
सुन्नु सुन्नु न, दर्शकले त भन्न पायो नि त, उसको मनको कुरा भन्यो नि, तपाईँहरूले त्यसलाई खण्डन गर्नुभयो भने त तपाईँहरू तल आउनु भएन र भन्नु।
भन्नुहोस्।
अनि
होइन
होइन होइन, पायो पायो, पाउन त पायो, तर तपाईँहरू के भन्नुहुन्छ भन्नु?
खण्डन त गर्न पायो नि त।
त्यति भन्यो, उसलाई पनि धन्यवाद। हामी चोर भएको के के चोरेको देखाउन सक्नु पर्यो।
होइन, उसले नराम्रै कमेन्ट गरे पनि तपाईँको पक्षमा त बोलेको छ नि त उसले।
ल ठिकै छ न,
मान्नुहुन्छ तपाईँहरू? मान्नुहुन्छ चोर भन्दा? हो के हो, हामी चोर हो भन्नुहुन्छ? भन्नुहोस् तपाईँहरू दुईजना भन्नुहोस् ल, के हो?
चोर भने चाहिँ मिल्दैन, हामी चोर भने चाहिँ मान्न सक्दैन हामी।
तपाईँ नहाँस्नुहोस्, साइन्टिस्ट भन्नुहोस्, आशलाल दाइ नि भन्नुहोस्,
ल
त्यही
हामी चोर हो भन्नुहोस्, हात मिलाएर भन्नुहोस्।
हामी चोर हो,
होइन होइन, हामी त राजनीतिमा राजनीति खण्डन गर्ने, कसले चोर्यो त्यो चोरलाई चाहिँ ठिक ठाउँमा पार्नु पर्यो।
उसले चोर भने ठिक।
तपाईँले राजनीतिक खण्डन कसरी गर्नुभयो त? के कारणले गर्नु? तपाईँ बोल्दै हुनुहुन्छ हर्क साम्पाङको तर्फबाट, उहाँले बोल्दै हुनुहुन्छ माओवादीको तर्फबाट, कसरी राजनीतिक खण्डन भयो यहाँ?
ल ल ल
मैले भन्नु खोजेको कुरा के हो भने स्वतन्त्र पार्टीको पक्षमा लिएको कुरा हो क्या। जति विकास गर्यो, जति अहिले जुन भइरहेको छ काठमाडौँदेखि धरानदेखि अब बिस्तारै बिस्तारै अब हेर्नुहोस् 75औँ जिल्लामा चाहिँ अब सुरु न तपाईँ चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्।
तपाईँले स्वतन्त्रलाई पक्ष, तपाईँले सुन्नु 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 सुन्नु,
ल भन्नुहोस् भन्नुहोस् ल के हो?
अब चाहिँ 75 जिल्लामा अब स्वतन्त्र आउँछ। स्वतन्त्र भनेको म पनि उठ्न पायो, तपाईँ पनि उठ्न पायो, तपाईँ पनि उठ्न पायो, सबैले गरेर गर्न पायो के।
उठेर मात्रै हुन्छ?
उठ्नु त हामी पनि उठिरहेको छौँ नि, के कुरा गरेर थियो
अनि उठ्न त उठ्यो तपाईँहरू
स्वतन्त्र भन्ने जे पाए त्यही बोल्न पाइन्छ।
ल सुन्नुहोस्, यहाँ अब अर्को कमेन्ट आएछ, कस्तो आएछ भने चक्र चक्र भन्नेले कमेन्ट गर्नुभएको छ, तिमीहरू दुवैजनालाई हार्दिक श्रद्धाञ्जली रे।
नहेर
भयो त अब।
भयो त हार्दिक श्रद्धाञ्जली।
सन्डेज्यू
दुवैजनालाई हार्दिक श्रद्धाञ्जली,
ल अब यस्तो पनि स्वतन्त्र हामी मरेको छ र यस्तो भन्नलाई अहिले नै सास गएको छ, चाहिँदो बोल्ने होइन कमेन्ट गर्न पनि।
सुन्नुहोस् न,
हार्दिक श्रद्धाञ्जली रे चक्र चक्रले भने।
यहाँ सुन्नुहोस्, दर्शकले दर्शक भनेको भगवान रूपी हो है। हाम्रो चाहिँ नि हाम्रो आवाज सुनिदिनुहुन्छ, उनीहरूले चित्त नबुझेको कुरा, उनीहरूले नबुझेको कुरा उनीहरूले भन्न पाए क्या। यसमा तपाईँ हामी रिसाउने कुरा छैन।
होइन सेन्डिस कुरा नगर, चक्रजीले पनि धन्यवाद दिउँ है, त्यस्तो म्यासेज लेख्नुभयो धन्यवाद।
धन्यवाद दिउँ उहाँलाई नि, धन्यवाद दिउँ। हामी बाँच्दा बाँच्दै स्वर्गमा पुगेको देखाइदिनु भयो, ठिकै छ।
अनि
भगवान रूपी दर्शकहरू यो भन्नु पायो, तपाईँले कमेन्ट पायो, लेख्न पायो होइन।
पायो, कमेन्ट गर्न पाइयो होइन,
तपाईँहरू मरेकै हो, मरेकै हो,
मरेको भए हामी यसरी बोल्न पाउँछ?
अनि हार्दिक श्रद्धाञ्जली आहा त
लिएर आउनु भन्नु नि त सबैजना, त्यहाँसम्म यहाँसम्म पुग्न आउनु भन्नु,
केमा चित्त बुझेन त तपाईँहरूले बोलेको?
केमा चित्त बुझेन त्यसमा कमेन्ट गर्नु पर्यो।
होइन, सुन्नुहोस्, भगवान रूपी दर्शकले हाम्रो प्रतिक्रिया दिन पायो के, जस्तो दियो दियो। अब त्यो प्रतिक्रियाको पछि दौड्यो भने त हेर्नुहोस्
ठिकै छ, कमेन्ट उसले गरिरहन्छ, गरेको सेन्टेन्स दियो, हामी आफ्नो बाटोमा लागौँ न।
त्यो होइन, हामी भन्दैछौँ कि हामी भगवान रूपी दर्शकहरूलाई हेरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, त्यो नै हामीलाई ठुलो कुरा हो क्या, होइन त सर?
हो
ल अब अरू के छ अब हेरिदिनु पर्यो।
अब यहाँ एउटा अर्को कमेन्ट के आएको छ भने ग्रिस 9257 बाट एउटा कमेन्ट के आएको छ भनेदेखि तेरो करङ चिलाए जस्तो छ भनेर गरेको रहेछ है।
करङ
उहाँलाई के भन्नुहुन्छ?
म
कसको चाहिँ हो? यहाँ माओवादीपट्टिको हो कि के लेखे?
दुवैजनालाई भने, दुवैजना।
दुवैजनालाई हो।
हुनु न, एकदम यो हुनु न। अब स्वतन्त्र पार्टीले जति अहिले योजना ल्याएको छ नि, करण चिलाउनु भनेको उहाँले गलत नजरले बुझ्नुभयो कि यहाँ त पानीको अभाव छ त नि।
हे हावा कुरा नहेर्न, कमेन्ट चिलाउनलाई चिलाइरहेको छ त्यो कोट्याउनु लिएर भन न, हामीले कमेन्ट गरौँ न।
होइन सुन्नु होइन, पानीको अभाव छ होइन। यहाँ सुन्नु, हेर्नुहोस्, अब जति पनि हाम्रो नालायक नेताहरूले म के भन्न चाहन्छु नि,
कसरी नालायक, कसरी नालायक भन्नु त?
अब पानी पाएको छैन नेपालमा।
तपाईँ शब्द सुधार्नुहोस्।
हेर्नुहोस्, यस्तो जसो धनी तपाईँ सुन्नु न,
के एउटा पानी एउटा पानी ल्यायो, एउटा ढुङ्गो ल्यायो भन्दै नेतालाई गाली गर्ने तपाईँ?
तपाईँ त्यो कुरा
तपाईँको अभिव्यक्तिलाई फेरि विचार गर्नुहोस्।
तपाईँ प्रश्न नगर्नुहोस्, तपाईँ प्रश्न नगर्नुहोस्। यहाँ पानी छैन मान्छेलाई, खानालाई पानी छैन, नुहाउन त पानी कहाँ आउँछ नि? नचिलाए के चिलाउँछ? हेर्नुहोस्, हाम्रो पनि यहाँ ज्यानभरि डाबर डाबर छ, हेर्नुहोस् किन नचिलाएर चिलाइरहेको छ त। पानी छैन त देशमा, जसो धनी देश भनिदिएको छ, अनि बाटोमा धुलो धुवा उठ्छ,
पानी मात्र हो यहाँ बाटोमा खोइ एउटा साइकल
होइन, यो त पानी नभएर चिलाएको भने होइन, तपाईँहरूको ढाड सेकाउनु पर्यो, कुट्नु पर्यो भन्ने हो कि
ढाड सेकाउनु पर्यो
ढाड त सेकाउनु पर्यो त किन सेकाउनु पर्यो?
जस्तो आयो।
कोट्याउनलाई डन्डी लिएर भन न कोट्याउनलाई
अनि त्यो होइन कि अब यो विकास नै भएन।
ल ठिक छ, सुन्नु है। अब एउटा शमशेर राई 1967बाट चाहिँ एउटा कमेन्ट आएको छ है, तैँले ए बाहुन नसिका तँहरूले गर्दा जनयुद्ध हुन लागे जस्तो छ भनेर कमेन्ट गर्न लाग्नु भएको रहेछ होइन।
भनेपछि यो माओवादीलाई नै ठोके हुनसक्छ। के हो आजलाल दाइ, के भन्नुहुन्छ तपाईँ? तिमीहरूले नसिकाउ रे, तिमीहरूले गर्दा यहाँ युद्ध पर्न लाग्यो रे देशमा।
अब बाहुनहरूले गर्दा चाहिँ युद्ध चाहिँ हुन लाग्यो अरे, तेस्रो विश्वयुद्ध।
हुन्छ।
यो कमेन्टलाई कसरी बयान गर्नुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ त?
कसरी ब्याक गर्ने? अब युद्ध हुन्छ, देशमा हालत त्यही छ, जहाँ हिँड्यो त्यही न पानीको सुविधा छ न बाटोको सुविधा छ। युद्ध फेरि हुनैपर्छ, एकचोटि युद्ध गर्नै पर्छ हामीले, नत्र कसरी बाँच्ने?
ल ल ल सुन्नुहोस्, अब हामी अन्तिम अन्तिममा छौँ है।
हस्
कमेन्टहरू यहाँ धेरै छ, हजारौँ दर्शकले कमेन्ट देश विदेशबाट गर्नुभएको छ है। अब तपाईँहरूलाई यो कमेन्ट सुनायो भने तपाईँहरूको कपाल नफुल्या कपाल नि झन् बढी फुल्छ, हुन्छ फुल्छ।
झन् बढी फुल्छ हो, सही भन्यो सेन्टिस।
झोलेहरूले भन्ने नै त्यही हो, मेयर हर्क भनेको झोले र दलहरूले बिगारेको देशलाई बनाउन आएको लिडर हो।
यस हो, जे गर्छ स्वतन्त्रले गर्छ, यो कुरालाई चाहिँ हामीले मान्नै पर्छ। हेर्नुहोस्,
लालबहादुर यखाले, लालबहादुर आखाले यो कमेन्ट गर्नुभएको छ।
हो यस, यो जति जति यदि पार्टीले काम गर्न सकेको भए, सुन्नु सर, नेपालमा कतिवटा पार्टी छन्, चुनावमा कतिवटा पार्टी उत्पत्ति हुन्छ, तपाईँलाई थाहा छ नि, किन आउनु पर्यो स्वतन्त्र?
अब यहाँ एउटा अर्को कमेन्ट के आएको रहेछ भने होइन, एउटा कमेन्ट के आएको छ भने एट the रेटबाट एउटा कमेन्ट के आइरहेछ भने माओवादी यदि देशमा माओवादी नआएको थियो भने देश नेपाल रहँदैन थियो भनेर चाहिँ उहाँले कमेन्ट गर्नुभएको रहेछ। माओवादी थिएन भने देश बन्दैन थियो अरे।
गुट जङ्गल जङ्गलमा हिँडेर बासी भात खाएर गौडोला खाएर घाँस खाएर हिँडेर भाग्नु पर्ने थियो।
हो,
छाप छाप घरमा हामीलाई बैगल बैगलमा टोइलेटमा लुक्नु पनि बनाएको थियो। त्यति बेला हाम्रो कति छाती फुट्यो होला। छोरछोरी छोडेर हामी जङ्गलमा किन भाग्नु पर्थ्यो? अहिले जङ्गलमा भाग्नुपर्छ हामी।
ल अन्त्यमा तपाईँहरू के भन्न चाहनुहुन्छ? यति बेला लाखौँ दर्शकहरूले तपाईँहरूको यो भिडियो डेफो मिडिया बालन खबरमा हेर्दै हुनुहुन्छ,
हजुर
के भन्नुहुन्छ?
ल भन्नुहोस् सेन्टिसज्यू, के छ खुसी आफ्नो के छ?
अब म चाहिँ के भन्न चाहन्छु नि,
मेरो त सम्पूर्ण भनिसक्यो।
मैले के भन्छ नि, अब जति पनि कमेन्ट दिनुभयो हाम्रा आदरणीय भगवान रूपी दर्शकहरूले, उहाँहरूलाई यसरी झऱ्यो भगवान रूपी दर्शकहरूलाई चाहिँ हामीले अब बिदा हुने बेला हाम्रो कमेन्ट हेर्नुभयो, लेख्नुभयो, अझै राम्रो कमेन्ट अझै राम्रो दिनुहोला होइन। र अब हामी तपाईँ हामी जस्तै दर्शकहरूले, जनताहरूले, नेताहरू सुध्रिउन्, देश विकास गरून्, सबै नेपाललाई स्विजरल्यान्ड बनाउने सपनाहरू जति नेताले बोक्नु भएको त्यो पुरा हुन पाउन् होइन। यही त भन्न चाहन्छु म। तपाईँ के भन्न चाहन्छु भन्नुहोस्,
तपाईँको पक्षबाट के भन्न चाहनुहुन्छ?
हजुरको पक्षबाट भन्नुहोस्।
हो त सबै कुरो अब ठिक लाग्छ होइन। अब उनीहरू कुर्सीमा बसेर नेताहरू झगडा गर्छ, कमेन्ट गरेर हामीले चोर र ढाल चिरा भनेर सबले कमेन्ट गर्छ। हामी भने दर्शक हो, हामी
अनि सुन्नु, त्यो होइन भन्दा भगवान् रूपी दर्शकहरूले हाम्रो प्रतिक्रिया हेर्नुभयो, जति पनि लेख्नुभयो।
तपाईँहरू देश र अन्याय अत्याचारको विरुद्ध बोल्ने, को राम्रो को नराम्रो छुट्याउने व्यक्तिहरू हुनुहुन्छ। एउटा यो देशको नेपाली नागरिक हुनुहुन्छ, कोही होइन नभन्नु होला, हो हुन चाहिँ हो।
हो सबै ठिक छ। के गर्नु अब? उनीहरू कुर्सीबाट झगडा छ, कहिले पर्दैन चोर भन्छ, कहिले बाल साई चोर भन्छ, कहिले ग्यालेन र मुर्दाबाद भन्छ, ग्यालेन मार्नै पऱ्यो भन्छ, कुर्सीबाट दरबार निकाल्नु पऱ्यो भन्छ। सबै कुरो कुर्सीमा बसेर लडाउने, हामीलाई चाहिँ लडाउने। उनीहरू कुर्सीमा बसेर चाहिँ मजासँग काली खाएर बस्ने,
त्यो त पाइएन। त्यो भएर त त्यो विकास भएन भनेर तपाईँ हामीले आवाज
हो।
ल धन्यवाद तपाईँहरू दुवैजनालाई, फेरि हामी आगामी दिनमा भेट्नेछौँ।
उठेर। नमस्कार।
धन्यवाद।